बिहे गरौँला, सब अब कोही मान्छेसँग चाहिँ सम्बन्ध राखौँला, लभ पराउँला, यो मेरो इन्टेन्सन छँदा पनि छैन अहिले। यो मेरो रणनीति थियो। के थियो भने म जसरी पनि चिनिनु थियो, पहिला कति राम्रो गर्थेँ, चिनिइनँ, दुःख लागेको थियो, पैसा पनि यति धेरै सकियो म्युजिक फिल्डमा। अनि पछाडि मैले जब क्लिभेज र हल्का मिनी स्कर्ट लाउन थालेँ नि, दर्शक यति ओहिरो र म एक महिनामा यति सुपरहिट भएँ कि अब त्यो मैले नसोचेको कुरा भयो।
मैले क्वेसन गरेको मन पराएनन् दर्शकले र मैले उत्ताउलो क्वेसन गर्न थालेँ भने मलाई मन पराउँछन् दर्शकले भन्ने खालको कुराहरू जस्तो भयो नि त।
यस्तो छ नि त, के महत्त्वपूर्ण अङ्ग उनले काटेर पनि फ्यालिएको छ। अब नर्मल रिलेसनमा चाहिँ तपाईँको बच्चा हुँदैन भनेर मलाई भन्दाखेरि म अङ्गसँग बेचेको भन्न मिल्दैन, काटेर फ्यालिदिएको छ। मेरो हस्बेन्डले अपहरण शैलीमा चाहिँ पुलिस चौकी लगे। नैतिकता हराएको हस्बेन्ड मेरो। दुबईमा 2000 स्यालेरी खानुहुन्छ, 20 महिना बस्नुभयो, दुबईको गार्ड गर्नुहुन्छ उहाँले। त्यस्तो मान्छेले 20 महिना आउँदाखेरि करोड, ओ my God.
जस्तो मैले तपाईँको अन्तर्वार्ता लिइरहेको छु, तपाईँले मलाई अन्तर्वार्ता दिइराख्नु भएको छ भने पनि होइन, भोलि बिहान ह्या सुरक्षाले सरस्वतीको अन्तर्वार्ता लिकी भन्ने दिन पनि आउला।
थियो कि मलाई दर्शकले नै चिन्ने बनाउनको लागि के गर्नु पर्दो रहेछ भनेर दर्शकले सिकाएका कुराहरूलाई मैले फलो गरेको हो। अब मैले फेरि पहिला जस्तो थिएँ सरस्वती त्यस्तै हुन्छ।
ठुलो पर्दा टिभी डिजिटल दुनियाँ।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु, तपाईँको साथमा आज पनि उपस्थित भइसकेको छु र पक्कै तपाईँहरूलाई नयाँ नयाँ केही कुराकानीहरू प्रस्तुत गर्दै क्रममा आज पनि म विशेष व्यक्तिसँग छु र उहाँको यति बेला चर्चा छ युट्युबमा, एकदमै धेरै चर्चा चुलिएको छ, तर पनि उहाँको चर्चा चाहिँ धेरै जसो भइराख्ने गरेको हुन्छ, कन्ट्रोभर्सीका कारण हुन्छ, कहिले के को कारण भइरहेको हुन्छ होइन। र पक्कै यति बेला मसँग सरस्वती लामा हुनुहुन्छ, गायिका सरस्वती लामा, उहाँलाई चाहिँ स्वागत गर्छु। ठुलो पर्दामा स्वागत छ।
धन्यवाद सुरक्षा। म सरस्वती भुजेल है। अब चाहिँ म भुजेलको छोरी, लामासँग बिहा गरेपछि लामा भइयो के रे, अब डिभोर्सको क्रममै छु।
ए भुजेल, ओके। ए ओके,
सो अब सरस्वती भुजेल
त्यो चेन्ज पनि त गर्नु परेन, जताततै आइरहेको देखिरहेको हुन्छ नि त होइन।
है। अब चेन्ज त हुने भनेर आजभन्दा 6 वर्ष अगाडि नै भनिसकेको कुरा थियो। बल्ल आज अदालत पुग्यो।
पुग्यो होला अदालत।
अदालत पुगेको भयो होला एक महिना हुन लाग्यो।
जस्तो जस्तो चर्चा भइरहेको हुन्छ धेरै जसो होइन, अहिले चाहिँ अलि तपाईँको अरू कुराले चर्चा हुने गर्थ्यो सधैँ, तर अहिले चाहिँ अलि डिफ्रेन्ट कुराले चर्चा भएछ। यो कसरी घरायसी कुरा मिडियामा आएछ?
यो घरायसी कुराहरू हुन् खास चाहिँ हो, घरायसी कुरा हुन् र नै मैले आजभन्दा 6 वर्ष अगाडिदेखिको कुराहरू पनि मैले मिडियामा ल्याएको थिइनँ र ल्याउनुपर्छ भन्ने मलाई लाग्थेन। सो आज बाध्यतावश यो मिडियलाइज गर्नु पर्यो। अब जे कुरा पनि यो आपसी समझदारीबाट हरेक कुराहरू हुन्छ भन्छन् र त्यस्तै अपेक्षा गरेर बसेको पर्खेको थिएँ आजसम्म, अब त्यो पाइएन, भएन। अब नपाइसके पछाडि कानुनी प्रक्रियाबाट नै हिँड्नुपर्ने भएको हुनाले चाहिँ अदालत जानु पर्यो। त्यहाँ पछाडि बाहिरियो कुरा।
हजुर, 6-6 वर्षसम्म लुकेको कुरा होइन, अहिले एक्कासी आएर बाहिरिएछ।
ओहो, बाहिरियो।
त्यो रिजन चाहिँ, मेन रिजन चाहिँ के होला? अलि यो ठुलो पर्दाको दर्शक अनभिज्ञ हुन सक्नुहुन्छ होइन,
मेन खास यो कन्ट्रोभर्सीकै कुराहरू सोध्न लाग्नुभयो होला, कुन चाहिँ कुरा सोधौँ, यति धेरै छन्।
सर्ट फर्ममा बताउँ अब।
सर्ट फर्ममा चाहिँ अब मेरो हस्बेन्डले अपहरण शैलीमा चाहिँ पुलिस चौकी लगे।
तपाईँलाई चाहिँ अपहरण शैलीमा पुलिस चौकी लानुभयो होइन,
पुलिस चौकी लगे। अपहरण शैलीमा नै मलाई चाहिँ उहाँहरूको गुन्डागर्दीदेखि नेता सेता धेरै मान्छेहरू आएर चाहिँ म सिङ्गल हुँदाखेरि थर्काए इत्यादि भयो, धम्काए, एक्लै पारियो र लगेर पनि यति धेरै दबाबमा पारियो, जुन 1 करोड 6 लाखको कुरा थियो।
मतलब तपाईँलाई एक्लै पारियो। हजुर,
डिभोर्स गर्छस् भनेदेखि 1 करोड 6 लाख तिर अनि मात्रै तँलाई डिभोर्स गर्छु भन्ने खालको कुराहरू आयो।
6 वर्षदेखि यो कुरा बाहिर नआएको होइन, तर एक्कासी तपाईँलाई चौकीमा लगेर यसरी राख्दा त त्यो फिल्मी शैली भयो नि त होइन।
ओहो, फिल्मी, टोटली फिल्मी। फिल्ममा पनि यस्तो बनाउँदाखेरि त यो ओभर गर्यो भन्ने खालको, ओभर एक्ट भयो भन्ने खालको कुराहरू हुन्छ, त्यस्तो टाइपको रियालिटीमा भयो अहिले मलाई। अब यो चाहिँ म एकदमै दोषीलाई कारबाही हुनुपर्छ भनेर लागेको छु।
हजुर, कारबाहीमा चाहिँ के माग छ तपाईँको?
हजुर, मेरो माग चाहिँ के छ भने जो मान्छेले मिडियामा आए, मलाई धम्काए, मिडियाको सामु नलाने यो कुरा म मिडियामा लान्छु नत्रदेखि मलाई चाहिँ 50 लाखदेखि 20 लाख 15 लाख बार्गेनिङ हुँदै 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 गयो। मिडियामा नजानको लागि उनीहरूलाई पैसा तिर्नुपर्ने, मेरो बेइज्जत हुन्छ भनेर उहाँहरूले चाहिँ मलाई यो म मिडियामा हुनुको फाइदा उठाए। अब यस कुरालाई के भन्छु भने उहाँहरू पहिला
मतलब अब तपाईँ चाहिँ जति पनि मिडियामा हुनुहुन्छ, तपाईँको त्यो कुरा चाहिँ बाहिर आयो भने तपाईँलाई इम्प्याक्ट गर्छ भन्ने हिसाबले तपाईँलाई यहाँ
हो भन्ने हिसाबले त्यही नै हो मेन उहाँहरूको इन्टेन्सनै त्यही हो।
मतलब बदनाम गर्ने सोचियो भन्नुहुन्छ।
ओहो ओहो, बदनामकै लागि आएका हुन्।
तर आफ्नै हस्बेन्डले होइन किन तपाईँलाई बदनाम गर्न चाहनुभयो भन्ने कुरा पनि त आउला नि फेरि, कति त्यो कुरामा पनि दोधारे हुनुहुन्छ होला, कति त उहाँको सपोर्टमा पनि हुनुहुन्छ होला।
ओहो, यसो छ, नैतिकता र अनैतिकता भन्ने खालको कुराहरू आउँछ यसमा चाहिँ। नैतिकता हराएको हस्बेन्ड मेरो है, अब आफ्नो नैतिकताले के भ्याउन सक्छ त्यो गरे कि जुन हाम्रो नेपालमा हो भने होस् या जहाँ पनि यो किडन्याप शैली भएको छ मलाई। अब यो चाहिँ मसँग धेरै पैसा कमाएको देखिनु, म धनी हुनुको फाइदा नै भन्छु म। अब के छ भने छोरी मान्छेहरूले
तर डिभोर्स दिँदा त झन् पतिले दिनुपर्ने होइन र?
पतिले दिनै पर्छ, अब दिनुपर्छ। मैले भनेको 10 करोडको यति धेरै छ कि प्रमाणहरू मसँग, उसले किडन्याप शैलीमा लगेको, मेरा अङ्ग काटेर चाहिँ मेरो जस्तो सहमति बिना काटिएका कुरा काटेर छ, काटिएको छ।
तपाईँको अङ्ग पनि काटियो?
मेरो हस्बेन्डले नै के महत्त्वपूर्ण अङ्ग उनले काटेर पनि फ्यालिएको छ, जुन चिज मलाई मेरो फ्युचरमा इम्पोर्टेन्ट छ। सो त्यो कुराहरू भयो र अब त्यसलाई अपराधी भन्छु म।
थोरै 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 मजाले उ गरेँ होइन, कस्तो मतलब अङ्ग काटियो भन्दाखेरि अब मान्छेलाई रिङ्ग खालको कुराहरू हुन्छ होइन।
ओहो,
अब तपाईँले कुरा गरिहाल्नुभयो, मैले जोडेँ होइन, कुन चाहिँ अङ्ग काटियो?
आजभन्दा 6 वर्ष अगाडि बिहा गरेको 2 वर्ष पछाडि नै हामी बच्चा भएन भनेर चाहिँ हामी बच्चा नभएको कारण हामी ट्रिटमेन्टको क्रममा इन्डियासम्म पनि गयौँ। अब धेरैवटा हस्पिटल गइसके पछाडि इन्डिया गएका हौँ र त्यस ठाउँमा पनि मेरो डबल ट्युब छ, ब्लक हो, डबल ट्युब ब्लक भएको हुनाले बच्चा भएन र मेरो चाहिँ ट्रिटमेन्टको क्रममा ट्रिटमेन्ट भइसके पछाडि राम्रो हुन्छ भनेर चाहिँ हामी एउटा डक्टर कहाँ गयौँ हस्पिटलमा। त्यहाँ गइसके पछाडि म अपरेसन थिएटरमा गइसके पछाडि मेरो ट्युब डबल ट्युब ब्लक भइसके पछाडि त्यसलाई खोल्नलाई भनेर लगिएको थियो जुन थिएटरभित्र। म अनकन्सियस टाइममा चाहिँ डक्टर उनको सल्लाह भएर फ्यालिएको रहेछ। पछि म बिउजिँदाखेरि थाहा भयो कि तपाईँको ट्युब डबल छैन, अब नर्मल रिलेसनमा चाहिँ तपाईँको बच्चा हुँदैन भनेर मलाई भन्दाखेरि मलाई त्यति बेलै हर्ट भइसकेको थियो। सो त्यस्तै कुराहरू चाहिँ अब मलाई फ्युचरभरि बच्चा चाहिन्छ, ट्रिटमेन्ट गरेर भए पनि हुन्थ्यो, किन उसले मलाई फ्याल्यो, त्यो मेरो फ्युचरको इम्पोर्टेन्ट चिज हो। र अब त्यो त्यहाँदेखि नै नेपाल आइयो। नेपाल आइसके पछाडि सबै कुरा घर व्यवहारहरू देखि सबैजनाले चाहिँ मलाई सहन नसहेको भन्नुपर्छ। सबै त्यो बिहेभ भयो, एकदम दुर्व्यवहार नै भयो घरबाट। र
तर अहिलेसम्म नबोलेर होइन, 6-6 वर्ष अगाडिको कुरा त होइन, तर अहिलेसम्म तपाईँ अब एउटा तपाईँमाथि शोषण भएको बुझिन्छ यसरी त होइन, तर अहिलेसम्म बोल्नु भएन तपाईँ, तर एक्कासी 6 वर्ष पछाडि आएर उहाँहरूको साइडबाट नराम्रो भइसकेपछि बल्ल बोल्नुभयो किन?
एकदमै उहाँहरूले त मसँग पैसा लिनु छ। उहाँहरूको कस्तो भयो भने एक किसिमको बिहा भइसके, बिहा हुँदा पनि, बिहे हुँदा नै म बिजनेस इस्टाब्लिस गर्ल थिएँ र मेरो हजुरबुवा चाहिँ ब्रिटिस लाउरे हुनुहुन्छ, 90,000 उहाँको पेन्सन आउँथ्यो। मेरो हजुरबुवाले म भाइ लगायतका सबैजना हुनुहुन्थ्यो र मेरो बुवा पनि ठेकेदार हुनुहुन्छ भने हाम्रो सम्पन्न फ्यामिली भन्छु मैले भन्दाखेरि चाहिँ। र म आफै पनि बिजनेस इस्टाब्लिस गर्ल। उसलाई बिहे गरेर आउँदाखेरि इभन ऊ 2 वर्षसम्म मेरो हजुरबाले हाम्रै घरमा राखियो र उसलाई 2 वर्षसम्म त दायाँ बायाँ केही पनि थिएन। उसको बिजनेस एउटा थियो, त्यो पनि पार पाचुके टाइपको एक किसिमको स्टाफ पाल्न नसकिएको थियो। त्यस पछाडि उसले 2-3 जना सेयर होल्डरहरू राखे उसको बिजनेसमा र ऊ विदेश जाने लम्किने एउटा मनसाय बोकेछन्। के भयो, किन त्यो मनसाय बनाएछन् भने एउटा घर ज्वाइँ भएर बस्ने भनेर चाहिँ उनीहरूको साथीभाइदेखि लगाएर बुढीको कमाइ खाने ह्यान त्यान भनिसके पछाडि हामीले त हाम्रो फ्यामिलीले त्यस्तो कहिले पनि भनेन पनि, र किनभने आफ्नो घर आफ्नो ज्वाइँ हो भनेर एकदम रेस्पेक्टली राखेकै थियो, भनेकै थियो। कसले त्यस्तो खालको भनाइदिने खालको इन्टेन्सनले कोही उत्रेनन् पनि। र उसको घरबाट चाहिँ त्यस्ता खालका फिलिङहरू चाहिँ ऊ आफूमा भएको हो, यस कारणले विदेश जाने भनेर आएका हुन्। मेरो केही वर्ष मेरो ट्रिटमेन्ट भयो। अब त्यस पछाडि चाहिँ अब 6 वर्ष अगाडिदेखि अब बच्चा नहुने, उसलाई सङ्गीत फिल्म मन नपर्ने भइसकेपछि यो दुईवटा रिजन छ डिभोर्स हुनुमा। हामी दुईजनाले आपसी समझदारीबाट चाहिँ डिभोर्स भइसकेका हौँ। ऊ आफ्नो खाने, म आफ्नो खाने, आफ्नो गर्ने आफ्नो गर्ने, सिङ्गल लाइफ जिउने भनेर नै समझदारीमा थियो भने अब समझदारीमा के हुँदैन, जे पनि हुन्छ भने मैले त्यस्तै सोचिराखेँ। आजसम्म कानुनी पेपरमा किन मलाई दिएनन्, बार बार मैले सोच्थेँ दिउँला नि के भएर भन्ने खालको। मेरो त अब बच्चा सच्चा नहुने, सङ्गीत फिल्ममा रमाउँछु भनेर हिँडेको मान्छे अर्को बिहे गरौँला, सब अब कोही मान्छेसँग चाहिँ सम्बन्ध राखौँला, लभ पराउँला, यो मेरो इन्टेन्सन छँदा पनि छैन अहिले पनि, पहिलादेखि भएन। किनभने मेरो भएको हस्बेन्डसँग त त्यस्तो कुनै फ्युचर देखेको छैन भनेदेखि म थर्ड पर्सन अब सेकेन्ड पर्सनसँग म किन त्यो देखाउँला र। सो म वृद्धाश्रम खोल्छु, एउटा सोसल वर्क राम्रो बन्छु, बसौँला भन्ने थियो। एउटा डिभोर्सको कुराहरू त मलाई ठुलो लाग्दैन थियो, ऊ जहिले आउँछ जहिले दिन मन लाग्छ दिइहाल्छ भनेर बस्यो। आज आएर एक्कासी के भयो, बौद्धको चौकीबाट ऊ विदेश गएको मान्छे मलाई डाइरेक्ट भेटेनन् पनि, कहाँ बस्छन् के गर्छन् थाहा भएन। डाइरेक्ट आएर पुलिस चौकीले फोन गर्दाखेरि को धनबहादुर लामाको फोन 1 करोड 6 लाखको ठगी छ, सो तपाईँ आउनुपर्ने भयो भनेर भन्दाखेरि म चकित भएँ। ओ my God, अब मैले त्यति थाहा पाइसकेपछि ऊ त नेपाल आएको रहेछ, मलाई त थाहा थिएन कहिले आएको। अब उसको इन्टेन्सन त 1 करोड 6 लाख, ओ my God, कहाँबाट आयो उसँग 1 करोड 6 लाख, मैले फेरि खाने। दुबईमा 2000 स्यालेरी खानुहुन्छ, 20 महिना बस्नुभयो, दुबईको गार्ड गर्नुहुन्छ उहाँले। त्यस्तो मान्छेले 20 महिना आउँदाखेरि करोड, ओ my God, कहाँको पैसा आयो है। म त सक भएँ एकछिन त, अनि त्यो पनि फेरि चौकीमा हालिएको है, म त ट्वाँ भरेँ। आफ्नै हस्बेन्डले के रहेछ कुरा भनेर पछि गएर बुझ्दाखेरि त्यो म्यासेज पाइसकेपछि ऊ नेपाल आएको रहेछ, अब किन मलाई त्यस्तो गर्यो थाहा भएन। अनि मैले टोटली अब चाहिँ उसले नराम्रो गर्न खोजेको रहेछ भन्ने मलाई फिल भएर चाहिँ मैले भक्तपुर जिल्ला अदालतमा चाहिँ डिभोर्ससहित अंश मुद्दाको मैले रजिस्टर गरेको छु, फाइल मुद्दा दर्ता गरेको छु। अब त्यस क्रममा छ होइन,
तर पछि पिटरजी चाहिँ तपाईँसँग कसरी जोडिनु भयो?
कारण त्यही थियो, उहाँ विदेश बसुन्जेल मैले अघि नै भने नियत हराष्ट भइसकेको मान्छे र उहाँ एक अपराधी भन्छु म। मेरो अङ्गसँग बेचेर, अङ्गसँग बेचेको भन्न मिल्दैन, काटेर फ्यालिदिएको छ। मेरो विदाउट मेरो पर्मिसन मेरो अङ्ग कसैले पनि बेच्न पाउँदैन, जुन उनले गरेका छन्, यो अपराधी भन्छु यो कुरालाई चाहिँ। र अपहरण शैलीमा मलाई बौद्धमा जुन व्यवहार गरिएको छ, यो व्यवहारले अपराध गरेका छन्, ठुलो अपराध गरेका छन्, उहाँले राष्ट्रिय अपराध गरेका छन् र राष्ट्रले नै उसलाई चाहिँ एउटा राष्ट्रिय कानुनमा के छ अब त्यस प्रक्रियामा चाहिँ अनुसार चाहिँ उसले कारबाही भोग्नुपर्छ भन्छु म। दोषीले कारबाही न्याय पाउनुपर्छ। र अब मैले के भन्ने, अब मेरो आफ्नो हस्बेन्ड हो है भन्ने हो भने पिटर खालिङलाई पनि त्यहाँ लगाइएको रहेछ कि हामी त मुभी बनाउँदैछौँ, the dark and light movie बनाउँदैछौँ, हामी दुईजना प्रोड्युसर हौँ, हामी मुभी बनाइराखेका हौँ र मुभी बनाउने क्रममा हाम्रा फोटोहरू हजारवटा पोस्ट भए होलान्, कहिले कहिले किसका भए, कहिले सुते उठेका हजार तरिकाका, किनभने 10वटासँग बिहे गरिन्छ, 10वटासँग छोडिन्छ, 10वटा 10 तरिकाले फोटो खिचिन्छ। हाम्रो मुभीको यो कथाभित्र बसेर हामीले काम गरेका छौँ, जुन फोटोलाई चाहिँ उनले आधार मानेर चाहिँ पिटर खालिङ तेरो बुढा हो, बिहे गरेको छस्, मलाई डिभोर्स नगरिकन चाहिँ उतातिर बिहे गरेको छस् भन्ने खालको कुराहरूलाई चाहिँ प्रुफ पुऱ्याएर चाहिँ अब उता बुझाउने, आफ्नो बुढी बुझाउने, कस्तो मान्छेलाई बुझाउने भन्दाखेरि त्यो धेरैको फोटो हाल्छु मैले, धेरैजनासँग ब्लेम पनि लगाएको छन्, तर एउटा उच्च स्तरीय र पैसा भएको मान्छे र म उसले ब्लेम लगाउँदाखेरि पैसा झर्ने मान्छे को छ त भन्दाखेरि पिटर खालिङ देखेछन्। अब उसको ब्याकग्राउन्ड बुझ्न थालेछन्।
तर रिलेसन छ भन्ने कुराहरू पनि त कमेन्टहरूमा पनि देखिन्छ होइन।
त्यस
अब यिनीहरू दुईजनाको रिलेसन पनि छ भनेर कति कमेन्टहरू आउँछ होला के तपाईँहरू दुवैजना प्रेममा त भएर त होइन नि?
तर यस्तो पिटर खालिङको घरमा रेन्टमा बस्ने हो हामी, पिटर खालिङको घरको रेन्टमा हामी बस्छौँ। म मेरो भाइहरू बस्छन्, म भन्दा नि म त भक्तपुर बस्छु, मेरो भाइहरू 3 जना छन्, ती भाइहरू चाहिँ पिटर खालिङको घरमा रेन्टमा बस्नुहुन्छ। अब उसलाई चाहिँ त्यहाँबाट चाहिँ उसले एउटा ब्लेम लगाउने बाटो भनौँ न, यो किसिमको चाहिँ के गर्यो, ढुङ्गा मिल्यो, ढुङ्गा खोज्दा देउता मिल्यो भन्ने टाइपको उसको इन्टेन्सन त फसाउनु थियो। सो फसाउने पनि अहिले पछि आएर थाहा भएको कुरा। आजभन्दा एक महिना अगाडिदेखि यस्ता कुराहरू मिडियामा नजाऊ, मलाई पैसा they, divorce गर्दाखेरि पनि मलाई पैसा दे अनि म त्यो गर्छु भन्ने खालका कुराहरू इत्यादि छन्। र एक हप्ता अगाडिदेखि हामी मिडियामा छौँ, त्यसभन्दा अगाडि उहाँले चलाएका हुन् मिडियामा पनि। मेरो आउने इन्टेन्सन होइन यो मिडियामा, उहाँले चाहिँ थर्काउनको लागि र हाम्रो बेइज्जत गर्नको लागि आएका हुन्। मेरो पैसा उठोस् भनेर एउटा उनीहरूले जे सोचेका थिए त्यो पुरा होस् भनेर चाहिँ हामीलाई धम्काउनको लागि र मेरो बेइज्जत गर्न उत्रिएका टोली हुन्, जुन टोली अहिले गायब छन्। किन गायब भएको?
81 यत्रो करोड लगेको मान्छे म भागेको भनेको छ, म बिहे गरेको भनेको छ, बिहे गरेको देखाउ प्रमाण।
आउनु भएको छैन तपाईँ जब मिडियामा आउनुभयो त्यसपछि उहाँ आउनु भएको छैन?
छैन, छैन। र हामीले खोजिराखेका पनि छौँ। यसरी नभाग, कानुनमा आउने कुरा छुट्टै हो, तर मिडियामा आउने कुरा मेरो एउटा इमेज, जुन इमेज छ मैले पैसाले किनेर पाउँदिनँ। सो यसको लागि उसलाई मैले जो पत्रकारहरूले भेट्नुहुन्छ मलाई फोन गर्नुहोला र त्यहीँ बोलाउनुहोस्, म उसैलाई त्यहीँ नै समातेर चाहिँ सम्पूर्ण जस्तो 1 करोड 6 लाखको कुरा आयो, चारवटा श्रीमानको कुराहरू आयो, यस्ता यस्ता बिजोगका बेइज्जत गर्नका लागि रचिएका शब्दहरू त छन् नि त। अब
तर यस्तो कुराले त तपाईँलाई पनि असर पर्यो होला, चार चारवटा श्रीमान भन्नु होइन, र या यसरी ठगी गर्यो भनेर। अब एउटा तपाईँ अब मिडियामा राम्रो छाप छोड्या मान्छे होइन, तपाईँलाई मिडियाले पनि फलो गरिरहेको हुन्छ र अडियन्सले पनि राम्रो नराम्रो जस्तो तरिकाले भए पनि तपाईँलाई फलो गरिरहेको हुन्छ होइन। र एउटा इमेज बनाइसकेका मान्छेलाई चार चारवटा श्रीमान भन्नु र त्यत्रो ठगीको आरोप लगाउनुमा त केही न केही असर त पर्यो होला। अहिले त जति तपाईँ अब बोल्नु भएको छ होइन, भित्रबाट चिच्याएर जतिवटा मिडियामा अन्तर्वार्ता दिए तापनि टुट्न त पक्कै टुटिन्छ होला नि त।
टुट्न भन्नाले हस्बेन्डसँग रिलेसन,
टुट्न त रिलेसन त टुट्यो, तर आत्मा पनि त टुटिरह हुन्छ।
आत्मबल घट्छ भन्ने कुरा हो। यो उहाँहरू अगाडि आए हामीलाई धमास दिएर धम्काउनको लागि हाम्रो बेइज्जत गर्न उत्रिएका हुन्। हामीले हाम्रो इन्टेन्सन मिडियामा आउने होइन, तर उनीहरू आए, उनीहरू आइसके पछाडि त 100% मलाई पिन्च पर्यो नि, अब यसको क्लियरिफाई त गर्नै पर्यो भनेर मात्र म आएको हुँ। उनीहरू फर्स्ट आएका हुन्। अब हामीले यसरी क्लियरिफाई गरिसक्यौँ, उनीहरूले मलाई आरोप लगाएका हुन्, जुन आरोप 100% आरोप हो। आरोप भनेर मुखले भनेको होइन, उनीहरूको कानुनी प्रक्रिया अनुसार पनि उनीहरूले प्रमाण केही पनि ल्याउन सकेका छैनन्।
ओके, तपाईँलाई यहाँ तपाईँको तर्फबाट चाहिँ तपाईँ सही साबित हुनको लागि चाहिँ के कुराहरू त छन् भनेर फेरि त्यो अडियन्सले पनि खोज्न सक्नुहुन्छ होइन, मिडियाले पनि खोज्ला।
त्यसैले नै धनबहादुर लामा जो कोहीले भेट्नुहुन्छ मलाई सम्पर्क गर्नुहोला र म त्यस बेलामा आएर म त कानुनी अनुसार नै उपस्थित हुन्छु, म पुलिस सुलिस सबै बोकेर आउँछु।
फेरि यस्तो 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 कुरा पनि सुनिन्छ कि अब सरस्वतीले नै गायब गरायो भन्ने कुराहरू पनि आउला होइन।
हजुर, होइन, मैले गायब होइन, मैले खोजिराखेको छु त्यो मान्छे र हामीलाई त क्लियर हुनु छ। हामी त किनभने म 1 रुपियाँ खाने मान्छे होइन र मैले धेरै मान्छेलाई उद्धार गरेर हिँड्ने मान्छे हुँ। यस कारणले चाहिँ उसले अब सबै क्लियरिफाई र विथ प्रुफ उपस्थित हुनैपर्छ। जुन बेला म उसलाई भेट्छु त्यो बेलामा होइन, कानुनी प्रक्रिया त छँदैछ, कानुनबाट त म प्रुफ गराएर छाड्छु नै, त्यो दुई मतै छैन। उसलाई कानुनी कारबाही भोग्छ पनि, तर मिडियामा चाहिँ उसले भेटिसके पछाडि म मिडियाबाट 1% पनि क्यामेरा आउट गर्न दिन्न कि उसले मलाई हरेक प्रुफहरू चाहिँ मलाई अगाडि स्ट्यान्ड बाई बसेर कोषबाट कहाँबाट मैले कतिवटा बुढा बिहे गरेँ त्यो सबै ल्याऊ, अब मैले कति बेला ठगेँ 1 करोड त्यो पनि ल्याऊ, अब मैले पिटर खालिङसँग बिहे गरेँ त्यो पनि प्रमाण ल्याऊ, यी इत्यादि प्रमाणहरू चाहिँ म मिडियाबाटमा क्यामेराको अगाडि 1% पनि ऊ कहाँ जान्छ, को गर्छ, कसलाई फोन गर्छ, एभ्रिथिङ उसलाई मैले चाहिँ अगाडि स्ट्यान्ड बाई राखेर चाहिँ म फ्लास गर्ने कन्सेप्टमा छु र म त्यही अनुसार हिँडेको छु अहिले। र मसँग केही पुलिस प्रशासनका मान्छे पनि राखेको छु, अदालतका डकुमेन्टहरू नि सबै छन् र के हो त कानुन अनुसार जानुपर्ने भन्ने कुरा उसलाई सिकाउनु पनि छ। किनभने मेरो अदालतमा अलरेडी के अरे दर्ता थियो डिभोर्सको, यो अलरेडी मेरो अदालतमा दर्ता भए पछाडि पुलिसले 1% पनि हेर्न पाउँदैन त्यो केस, पुलिसले हेरेका छन्। बिदाको दिनमा चाहिँ हामीलाई पक्राइएको छ अनि एकपछि अर्को तुरुन्तको तुरुन्त उनीहरूले उजुर चेन्ज गरेका छन्। अब एकपट्टि प्रमाण भेटेन अर्को उजुर तुरुन्त, फेरि त्यो भेटिएन अर्को उजुर तुरुन्त, यस्तो खालको गरेको छ कि एकदम गुन्डागर्दी, एकदम अपहरण शैली, एकदम दबाब, एकदम यो जबरजस्ती, यस्ता खालको बिहेभ भएर चाहिँ आज म त्यहाँबाट उम्किएर यसरी बोल्न पाएको छु। अब उसले यस्तो खालको गरिएको हो भनेर यहाँ मिडियामा क्लियरिफाई गर्दाखेरि भागिएको छ। म मरिगए पनि छोड्नेवाला छैन।
जस्तो यो त अब भयो जहिले अहिले चलिआएको डिभोर्सको कुरा होइन, तर पनि अब दिको चर्चा त अब अरू कुराले पनि भइरहेको हुन्छ होइन, कति कुरा कति त अन्तर्वार्तामा पनि हामीले क्लियरिफाई गरेका छौँ होला, तर ठुलो पर्दामा चाहिँ पहिलोपटक म कुरा गर्दैछु होइन। अब जस्तो मलाई दर्शकले जेमा मन पराए त्यहीमा म गएँ, त्यही परिस्थितिमा म गएँ भन्ने कुराहरू पनि आउँछ होइन। जस्तो दर्शकले जे मन पराए, दर्शकले जे गर्यो, जसले जे गर भन्यो त्यही गर्ने हो कि आफ्नो मनको पनि आउँछ र आफ्नो प्रेस्टिज पनि हुन्छ भन्ने लाग्छ?
यस्तो छ, प्रेस्टिजको कुरा गर्दाखेरि हरेक मान्छे को के हो भनेर पहिलो कुरा त चिनिनु पर्यो।
चिनेपछि मात्रै को के हुन् भनेर चिनिन्छ है।
जस्तो अब जस्तो चर्चाको लागि जे पनि सरस्वती दिदीले गर्नुभयो त्यो चिनिनको लागि।
यस्तो छ, अब पहिला मैले कुर्ता सुरुवाल साडी र गुन्यु चोलीमा मैले प्रस्तुत गर्थेँ। मेरो स्टेजको कुरा गर्दा गीत गाउने कुरा भनेको एउटा रेकर्डिङ स्टुडियोभित्र जसरी गाए पनि भयो, तर स्टेज पर्फर्म भनेको चाहिँ हामीले दर्शक समाज लाई बचाऊ र आयोजक बचाऊ र आफू बचाउ भएर हिँड्नुपर्छ। चारवटा कुरा लिएर मात्रै स्टेज चढिन्छ। जुन स्टेज के हो भन्ने खालको कुरा चाहिँ अनि प्रस्तुति त्यहाँ त हेर्न आएका हुन्, अब त्यहाँनिरको कला हेर्न आएका हुन्। कला त्यो गाउने सुन्ने हो भने युट्युबमा सुनिसकेका हुन्छन् गीत, तर प्रस्तुति हेर्न आउनेलाई त्यो अनुसारको इन्टरटेनमेन्ट चाहिँ गराउनुपर्छ भन्ने कुरा हो। र मैले त्यस बेला साडी कुर्ता लगाएर स्टेज गर्ने बेलादेखि सरस्वती भनेर चिनेनन् पनि, को हो सरस्वती, कस्तो छ सरस्वतीको गीत थाहा छैन। तर मैले चाहिँ हल्का क्लिभेज देखाइदिने, कुनै एउटा प्रोग्राममा बल्ल बल्ल देखाएको थिएँ, कुनै क्लिभेज देखाइदिएँ, कतै मैले चाहिँ हाफ मिनी स्कर्टहरू चाहिँ लगाएर गरिदिँदाखेरि चाहिँ अब
तर म्युजिक भिडियोमा त अति नै फेरि भित्रको उहरू देखियो भन्ने कुरा पनि आयो, फेरि त्यो भित्री वस्त्र पनि देखियो भन्ने, त्यस्तो त्यो भैँसी हात्ती गीत थियो नि, हो त्यसमा आयो नि त कुराहरू होइन, समाचार पनि आयो कि के भनेर।
छैन भित्री वस्त्रहरू भित्री वस्त्र त्यसमा तर हाम्रो सुटिङ रिपोर्टमा गएको हो, हामीले देखाउन खोजिएको हो भनेदेखि गीतमा हुनुपर्थ्यो, गीतमा छैन, किनभने त्यो देखाउन खोजिएको होइन। सुटिङको क्रममा कहाँ के देख्यो अगाडिको मान्छेले थाहा पाउँछ, त्यो सुटिङ रिपोर्ट कसले खिच्यो र हालिदियो होइन। अब हामीले के भयो, क्यामेरा फेस गर्दाखेरि पछि हेर्दाखेरि देखियो भने पछाडि फेरि त्यो अलिकति तल सारिएको छ, त्यो हाम्रो इन्टेन्सन हुँदै होइन, त्यो पछि काटिएको छ, मेन गीतमा देखिएको छैन। र त्यो सुटिङ रिपोर्टमा परेको कुराहरू त एक्टिभिटिजहरू हरेक सुटिङका एक्टिभिटिजहरू खिच्न पाइन्छ होइन।
तर फेरि यस्तो हुन्छ नि अब तपाईँ जस्तो होइन मिडियामा यस्तो राम्रो भएको मान्छेले यस्तो भन्दा अब चिनेनन् भन्ने कुरा गर्दाखेरि त अब मैले क्वेसन गरेको मन पराएनन् दर्शकले र मैले उत्ताउलो क्वेसन गर्न थालेँ भने मलाई मन पराउँछन् दर्शकले भन्ने खालको कुराहरू जस्तो भयो नि त, त्यो त होइन।
यस्तो छ नि त, यस्तो छ। अब मेरो गीत छ कस्तो होइन, अब मैले चाहिँ एउटा धार्मिक गीत गाएको छु भनेदेखि म धार्मिक ड्रेसअप गेटअपमा हुन्छु, धार्मिक अनुसारको नै बोल्नुपर्ने हुन्छ। अब मोडर्न गीत छ, रक गीत छ भने रक स्टाइलको नै प्रस्तुति दिनुपर्छ, मैले गीत स्टाइलको प्रस्तुति हुनुपर्छ म भन्छु है। कलाकार, मेन कलाकारले बुझ्ने कुरा चाहिँ त्यो हो जस्तो लाग्छ। र अब आउने गायिकाहरू अथवा अब आउने कुनै पनि जे कलाकारहरूले चाहिँ त्यो गर्नुपर्छ यो गर्नुपर्छ होइन, एनी how चिनिनु छ सबैलाई, नत्र भए त यो सेक्टरमा लाग्दैनन्। यो सेक्टरमा लाग्नु भनेको चिनिनु, राम्रो गर्नु, राम्रो देखिनु हो है।
मतलब अब म पनि अब सुरक्षा भट्टराईबाट चिनिन पऱ्यो भने चाहिँ मैले अब त्यस्तै त्यस्तै खालको प्रश्न गर्नु त।
होइन, त्यो भनेको कुन पार्ट हो, के पार्ट हो, प्रश्नहरू कस्ता छन्, त्यसको एन्सर मैले राइट एन्सर दिएको हुन्छु। राइट एन्सरलाई चाहिँ
मतलब मलाई चाहिँ एउटा कुरा के पनि लाग्छ भने अब जस्तो जर्नलिस्टले तपाईँहरूलाई जसरी क्वेसन गर्छ होइन, तपाईँहरूले त्यस्तै गरी एन्सर दिनुहुन्छ होला होइन, र के हो यो जर्नलिस्टको क्वेसनमा पनि असर हुन्छ कि के हुन्छ?
म चाहिँ के भने जर्नलिस्टहरूले सोध्ने क्वेसन्सहरू पनि कुन कुरा सोध्ने, कुन कुरा नसोध्ने, कसरी सोध्ने, अब त्यसलाई एन्सर हामीले के गर्ने भन्दाखेरि दिने एन्सर दिने नदिने हाम्रो राइट्सको कुरा हो है। अब एन्सर के प्रश्न सोधेको छ त्यसको म राइट एन्सर दिन्छु भनेर राइट कुरा भन्छु म चाहिँ।
सबै मिडियालाई धेरै टाइम दिएर पनि हो कि फेरि मिडिया चुज गर्न नजानेर पनि हो कि?
होइन, म त सबै म त दायाँ बायाँ घुमाउनु साँच्चीकै आउँदैन, डाइरेक्ट कुराहरू के के छ रियल कुराहरू भन्छु। रियल कुराहरू भन्दाखेरि चित्त नबुझ्नु र नपच्नु भनेको चाहिँ नराम्रो कुरा हो, किनभने बुझ्नुपर्छ भित्री कुराहरू के भनी त, भनाइको पछाडि के छ, किन त्यसो भनी, क्वेसन के थियो होइन, यसको एक्सप्लेन कसरी गर्यो भन्ने खालको कुराहरू किन भनी त,
जस्तो अब यहाँ कलाकारिता क्षेत्रमा पत्रकारिता क्षेत्रमा क्याटेगोरीको कुराहरू पनि आउन सक्छ होइन। अब जस्तो मैले तपाईँको अन्तर्वार्ता लिइरहेको छु, तपाईँले मलाई अन्तर्वार्ता दिइराख्नु भएको छ भने पनि होइन, भोलि बिहान हे सुरक्षाले सरस्वतीको अन्तर्वार्ता लिकी भन्ने दिन पनि आउला, या सरस्वतीले सुरक्षालाई अन्तर्वार्ता दिकी भन्ने पनि आउला होइन।
त्यो त भन्छन्, 100% भन्छन्। किनभने यस्तो लाग्छ है फेरि यसमा चाहिँ सुरक्षालाई त्यसो भन्नु पनि सुरक्षा त्यति हाई उसमा छ है, त्यसो कारणले मलाई अब ए बाबा सरस्वतीको यस्तो इन्टरभ्यू लियो हो, चिन्ने नि, चिन्ने नि, अब हामीले चिनिसके पछाडि है
आरोप त तपाईँलाई पनि लाग्न सक्छ, मलाई पनि लाग्न सक्छ। होइन, तपाईँसँग मेरो पर्सनल रिलेसन राम्रो छ होइन, तर मैले तपाईँलाई नजिकबाट चिनेको छु र पो मैले तपाईँलाई राम्रो भन्छु होला होइन, तर कति दर्शकले, कति अडियन्सले या पत्रकार मेरो साथीहरूले त होइन त्यो खालको त्यो मास पनि त होला नि, त्यसको लागि त।
यसो छ, दर्शकहरू भनेको राम्रोलाई राम्रो भन्ने नराम्रोलाई नराम्रो भन्ने त्यो होइन, उहाँहरूले हेर्ने भनेको चाहिँ हेरेर मूल्याङ्कन गरेर मात्र कमेन्ट गर्नुपर्छ कि। अब डाइरेक्ट एउटा मान्छे कानले के अरे एउटा कान चाहिँ कागले लग्यो भने अर्कोले त्यो भन्यो त्यो भने काको पछि लागेको हाम्रो दर्शकहरू भेट्छु मैले चाहिँ, नेपाली दर्शकहरूमा मैले त्यसरी भेट्छु। ल इन्डियाको कुरा गरौँ, बलिउड हलिउडको एक्टर्सहरूलाई हेर्नुहोस् त, हाम्रो नेपालीभन्दा भल्गर पनि धेरै छन्, यसरी नराम्रो बोलेका पनि छन्, एक्टहरू त्यस्तै गरेका छन् होइन, बेडसिन उस्तै छ, स्टेज सो त्यस्तै छ। हाम्रो हिसाबमा हाम्रो हेराइमा भन्ने हो भने यति धेरै भल्गर छाडा छन् भने उनीहरूलाई कस्तो रेस्पेक्ट वर्ड दिएका छन्। के हुन् त? कलाकार हुन् होइन। उनीहरूले बेडसिन थियो, बेडसिन दिए। भोलि उनीहरूले चाहिँ धार्मिक कुरा छ, साडी पुरा लाउँछन्। इभन म पनि सेम हो होइन। अब स्टेज कस्तो खालको स्टेज हो? धार्मिक कुरामा जाँदाखेरि अब कल्चरल सो हुँदाखेरि मैले कल्चरल गेटअप लगाएको छु, अब कल्चरल सङ्ग्सहरू गाएको छु।
त्यो चाहिँ नदेख्ने,
अब त्यो कुरा चाहिँ मैले कतिचोटि यो अस्तिको टाइममा यति धेरै स्टेज गरेको छु कि लुङ्गी र कुर्ता होइन, र वान पिस पनि लङ पिसमा किन गरेनन् त्यो?
त्यो जस्तो अब मैले त्यो त्यसो जोड्दै हो, त्यो जोड्दैछु। जस्तो तपाईँले आज अहिले चाहिँ स्ट्याटस पनि, पहिला स्ट्याटस पनि अलि तपाईँको कडै आउँथ्यो होइन, अहिले चाहिँ जस्तो फेसबुकमा स्ट्याटस पनि अलि शालीन खालको आउँछ, ड्रेसहरू पनि फोटोहरू देख्दाखेरि पनि अलि त्यो अलि कम भएको हो कि ग्ल्यामर भन्ने पनि फिल हुन्छ होइन, त्यो के अब यो कम हुँदै गएको हो कि?
कस्तो रमाइलो, कस्तो रमाइलो, कति राम्रो कुरा गरेको सुरक्षाले। यो मेरो रणनीति थियो। के थियो भने म जसरी पनि चिनिनु थियो, पहिला कति राम्रो गर्थेँ, चिनिनँ, दुःख लागेको थियो, पैसा पनि यति धेरै सकियो म्युजिक फिल्डमा। अनि पछाडि मैले जब क्लिभेज र हल्का मिनी स्कर्ट लाउन थालेँ नि, दर्शक यति ओहिरो र म एक महिनामा यति सुपरहिट भएँ कि अब त्यो मैले नसोचेको कुरा भयो भने अब मैले के छ भने अब के छ, पुगेको कुरा होइन, अब मलाई केमा पुग्यो, अब के हो भने अब मैले दर्शकलाई त्यसरी चिने, गाली गरेँ, गाली गर्ने काम गरेँ मैले भने अब म गाली नगर्ने काम गरेर मेरो रियल स्ट्राटेजी के हो त्यो म त्यति पत्याउनु पर्छ दर्शकले, किनभने सरस्वती आएको दर्शकको लागि हो, दर्शकले चिनेका हुन् र सरस्वतीले राम्रो काम गर्दाखेरि राम्रो भन्नुपर्छ र कुर्ता सुरुवाल लाउँदा नहेर्ने, साडी लाउँदा नहेर्ने र खालि थाई र फिला त्यो देखाएको मात्र हेर्ने हो भने दर्शकलाई मैले गाली गर्छु।
अब पुग्यो, अब पुग्यो, जे गरे पनि जित्छ त। फेरि अनि पत्याउला नि त फेरि सरस्वतीले, अनि त्यो गर्न थाल्यो
दर्शकले मलाई जब गाली गर्छन् नि,
मतलब यो सब आरोप चाहिँ यो सरस्वती बिग्रिनुको बन्नुको आरोप चाहिँ यहाँ दर्शकलाई जान्छ होइन त?
किनभने मैले कुर्ता सुरुवाल र साडी लगाएको थिएँ त्यस बेलामा, खै कसैले केही भनेनन् होइन, राम्रो पनि भने केही व्यक्तिले, केही दर्शकले। तर त्यस पछाडि चाहिँ के गर्छन्, यो मिनी स्कर्ट लगायो र क्लिभेज देखाएर स्टेज जाउँ त वा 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 आउँछ, स्टेजमा यति राम्रो नाच्छन्, म यति हौसिन्छु, यति रमाइलो इन्जोय गरेर ब्याक हुन्छन् नि। अनि बेलुका तिनै मान्छेलाई कमेन्ट गरिरहेको हुन्छन्, मलाई इन्जोय दियो, thanks so much भन्दैनन्।
भन्दैन यहाँ।
त्यो भन्नुपर्छ। अब सरस्वतीले साडी कुर्ता I mean यो स्टेजमा जाँदाखेरि लिमिटेसनका भित्र, लिमिटभित्र बसेर चाहिँ जे हुन्छ, लिमिट क्याटेगोरीमा बसेर प्रस्तुत गरे हुन्छ। अब नहेर्नुहोस् है। अनि मैले सरस्वतीले चाहिँ दर्शकलाई गाली गर्छ, त्यही सरस्वती हो लुङ्गी लाउने, साडी लाउने अथवा त्यही जस म्युजिक क्याटेगोरीभित्र, नेपाली म्युजिक क्याटेगोरीभित्र बसेर गर्छ। त्यति बेला पनि तपाईँहरूले यति नै भ्युवर्स हुनुपर्छ, यति नै भ्युवर्स हुनुपर्छ, मेरो स्टेजमा त्यति नै मान्छे आउनुपर्छ, त्यति नै दर्शक हुनुपर्छ। यदि आउनु भएन भने नि सरस्वतीले फ्याक हान्छ।
सो पक्कै अहिले जुन तपाईँले कार्य गरिराख्नु भएको छ त्यसमा अब हामीले त अब सही छ या गलत छ प्रमाण नहेरिकन त्यो तपाईँलाई सफलताको शुभकामना दिनु मिल्दैन होइन, एज अ मिडियाको हिसाबमा। र पक्कै पनि सही सही कुरा मिडियामा आओस् र सही कुराको सपोर्ट सबैले गर्नुहुन्छ र अडियन्सले, दर्शकले पनि त्यसको कुरा मान्नुहुन्छ र सही कुरा आओस् र त्यसको जसले गलत गरेछ उसलाई कारवाही पनि होस् होइन।
ऊ भाग्नु भएन, अहिले किन भाग्यो?
या तपाईँ आफ्नो गल्ती हो छैन भने तपाईँ मिडियामा आउनुहोस्। यदि जति हामीले सरस्वतीलाई सपोर्ट गरिरहेको छौँ तपाईँलाई पनि त्यति सपोर्ट गर्छौँ यदि तपाईँ सही हुनुहुन्छ भने मात्र होइन। र पक्कै आउन सक्नुहुन्छ मिडियामा यदि भिडियो हेर्दै हुनुहुन्छ भने पनि पक्कै।
सपोर्टको कुरा मात्र होइन, यो चाहिँ सत्यको पछि हिँड्नुपर्छ।
या सत्यको या अफकोर्स तपाईँले जतिको सपोर्ट गरिरहेको छ, यदि उहाँ सत्य हुनुहुन्छ भने उहाँको पनि हामी गरिरहेको हुन्छ नि।
सत्यको पछि। मैले गलत गरेको छु भने मलाई सपोर्ट नगर्नुहोस्। म भन्छु मैले गल्ती गरेको छु भने मलाई सपोर्ट गर्नु हुँदैन र उसले गल्ती गरेको छ भने पनि उस गलत हो त्यो भन्न चाहिँ सक्नुपर्छ। सो म चाहिँ सत्यको पछि हिँड्ने मान्छे भएको भएर मलाई सत्य, म सत्य छुइनँ भने मलाई सत्य भन्नु पर्दैन है, त्यही भन्छु। र दोषीलाई चाहिँ कारबाही 100% हुनुपर्छ। अब धनबहादुर किन भागेको, अब एनी how आऊ, म तिमीलाई चाहिँ यो क्लियर नगरिकन र यो प्रमाण नजुटाएसम्म तिमीलाई छोड्नेवाला चाहिँ छैन, यही भन्छु।
ओके, धेरै धेरै धन्यवाद होइन।
टाइमको लागि पनि। अनि मुभी आउँदैछ, मुभीको कुरा हामी फेरि अर्को अन्तर्वार्तामा गर्नेछौँ होइन। मुभी सेक्टरमै छौँ हामी, पक्कै अर्को अन्तर्वार्ता हुनेछ मुभी रिलिजको क्रममा या पब्लिसिटीको बेलामा चाहिँ मुभीको कुरा गर्नेछौँ। अहिले थोरै जोडिएन, अहिले जुन कुराहरू आएको त्यसको लागि धेरै धेरै टाइमको लागि धेरै धेरै धन्यवाद। ल
It's okay. And यहाँ चाहिँ हाम्रो त्यो एडिट भइरहेछ यहीँ मुभीको।
ए ओके।
सो सरी, आज भेट्ने मौका पायो र सुरक्षासँग धेरैचोटि भइसक्यो, हामी एकदम साथी साथी छौँ। अब मिडियाको रिलेसनले नै भेट भएको हो, तर पनि अहिले चाहिँ हामी चाहिँ पर्सनली पनि एउटा फ्रेन्डसिपको कुराहरू छ है।
जस्तो यति सोच्नुहोस् कि सरस्वतीले जति बेला कुर्ता लगाउँथ्यो त्यति बेला तपाईँले चिन्नुहुन्थेन, त्यति बेला चाहिँ हामी थियौँ होइन।
हो हो हो, हामी थियौँ हो। जुन बेला म कति सिम्पल थिएँ है, यति धेरै सिम्पल थिएँ कि मलाई दर्शकले नै चिन्ने बनाउनको लागि के गर्नु पर्दो रहेछ भनेर दर्शकले सिकाएका कुराहरूलाई मैले फलो गरेको हो। अब मैले फेरि पहिला जस्तो थिएँ सरस्वती त्यस्तै हुन्छ र सरस्वती
त्यसको लागि चाहिँ साथ सपोर्ट तपाईँको चाहिन्छ। कोही मान्छे सुध्रिनु बिग्रिनु भन्ने कुरा त्यो भइरहेको हुन्छ होइन, जसले पनि राम्रो नराम्रो कुरा गरिरहेको हुन्छ।
चाहिन्छ चाहिन्छ।
मेरो प्रश्नमा पनि कति गाली गरेर हुनुहुन्छ दर्शकले, भोलि यस्तो सुधार सुरक्षा भन्नुहुन्छ होइन। त्यो सपोर्ट तपाईँले गर्नुपर्छ र अनि पक्कै हामीले पनि तपाईँको कुराहरूलाई फलो गर्छौँ। गाली मात्रै गर्ने होइन, माया पनि गर्नु होला।
हजुर, ठुलो पर्दा होइन, यो ठुलो पर्दा अनलाइन हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
हजुर,
र हाम्रो क्यामेराम्यान भाइको क्यामेरा गलिसकेको छ हातमा, तर पनि बिचरा खिचिराख्नु भएछ र हाम्रो सुरक्षालाई धेरै धेरै धन्यवाद। अब ठुलो पर्दा हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। Love you so much.
Thank you very much. र पक्कै पनि अन्य भिडियोहरूको लागि हाम्रो युट्युब च्यानललाई like, share, comment and subscribe गर्नुहोला। Thank you.